Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 55औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 अन्तर्गतको चितवन जिल्लाको खैरहनी नगरपालिका आइपुगेका छौँ। आज हामीसँग यो कार्यक्रम हलभित्र यस नगरपालिकाका मेयर, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा अधिकारी, शिक्षक लगायतको सहभागिता छ भने हामीसँग करिब 70 जना बालबालिकाहरू सहभागी हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। खैरहनी नगरपालिकाका मेयर लालमणी चौधरीज्यूलाई स्वागत गर्दै। स्वागत छ मेयरज्यू। त्यसै गरी यसै नगरपालिकाका करिब 70 जना बालबालिका भाइबहिनीहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्माज्यू पनि कार्यक्रममा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, आज तपाईँ बालबालिकासँग यसरी बस्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, यो पहिलो पटक हो मेयरज्यू तपाईँको?
निश्चय पनि यो कार्यक्रम म निर्वाचित भएर आइसकेपछि यो किसिमको कार्यक्रम पहिलो हो। त्यसैले म आजको कार्यक्रमबाट धेरै उत्साहित छु।
हस्, धन्यवाद मेयरज्यूलाई। पहिला कसले सोध्नुहुन्छ?
मेयरज्यू, हामीले प्रतिभा भएका विद्यार्थीहरू पछि गएर त्यही खेल सामग्री खेल्दा खेल्दै आफ्नो नगरपालिका र आफ्नो देशको नाम पनि शिखरमा पुर्याउन सक्छन्। यसैले मैले नगरपालिकालाई सबै विद्यालय वा बाल क्लबमा खेलकुद सामग्री वितरण गरिदिन अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
मेयरज्यू, उड्किला हुने अथवा खेल्नलाई असजिलो हुने जस्ता चौरहरू रहेका छन्, तसर्थ त्यसको निर्माण गरिदिनुहुन्छ भन्ने आशा मैले राखेको छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
यहाँ अस्ति भर्खर हाम्रो यो नगरपालिकामा चाहिँ मेयर कप भयो होइन, फुटबलको मात्रै भयो, तर हामी क्रिकेट प्रेमीहरू पनि छौँ होइन, क्रिकेटको लागि पनि केही गरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो प्रश्न रहेको छ मेयर साहबलाई।
हस्, म मेयरज्यूलाई सोध्न चाहन्छु, एकदमै सम्भावना छ हामीमा, तर सामग्री, खेल मैदान र उत्प्रेरणाको जरुरत छ मेयरज्यू भन्नुभएको छ, त्यो पाउनुहुन्छ अब उहाँहरूले?
यसपालि मैले विद्यार्थी भाइ बहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, यो वर्ष हामी नगर स्तरीय छात्र र छात्राहरूको दुइटैको चाहिँ एउटा नगर स्तरीय खेलकुद, विभिन्न खेलकुद चाहिँ प्रतिस्पर्धा गराउनेछौँ भन्ने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा खेलकुद सामग्रीको विषयमा मैले यहाँहरूलाई के मात्र भन्न चाहेँ भने मलाई लाग्छ धेरै विद्यालयहरूमा केही न केही त खेलकुदका सामग्रीहरू छन्, तर त्यो सामग्रीहरू के अपुरा छन्, के चाहिएका छन्, हामी विद्यालयका व्यवस्थापन समिति लगायत विद्यालयका प्रहरीहरूसँग हामी छलफल गर्नेछौँ। त्यो छलफलबाट आएको विषयलाई हामी शिक्षा समितिमा बसेर कहाँ कहाँ के के गर्नुपर्ने त्यो आवश्यकताहरू हामी क्रमैसँग समाधान गर्दै जाने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, अब भाइ बहिनीहरूको सहभागिता हुने गरी कुन लेभलमा गराउने हामी छलफल गराएर विभिन्न खेलको प्रतियोगिता गराउनेछौँ, जसले गर्दाखेरि भाइ बहिनीहरूलाई रुचि अनुसारको आफ्नो विषयमा आफ्नो क्षमता विकास गर्नको लागि अवसर मिल्नेछ भन्ने मैले यहाँहरूको बिचमा राखेँ।
मेयरज्यू, मैदानको कुरा पनि छ।
अर्को अर्को कुरा मैले मैदानकै कुरा जोड्दैछु।
मैदानको सन्दर्भमा पनि हामी गत वर्ष धेरै विद्यालयको ग्राउन्डहरू हामी व्यवस्थापन गर्न सुरु गऱ्यौँ। जस्तै जनजीवन माविको त्यो ग्राउन्ड हामीले सम्याएर त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ। त्यस्तै गौई माध्यमिक विद्यालयको चौर पानीले डुब्थ्यो, त्यसलाई व्यवस्थापन गरेर खेल्न योग्य बनाइदिएका छौँ। त्यस्तै 11 नम्बरको चाहिँ सुन्डीमा एउटा ग्राउन्ड हामीले बनाइदिएका छौँ। त्यता कठारका कोही भाइ बहिनीहरू हुनुहुन्छ भने ड्याकको छेउमा फुटबल, भलिबल, ब्याडमिन्टन सबै कोर्ट हामीले बनाइदिएका छौँ र क्रमैसँग सबै ठाउँमा त्यो विस्तार गर्दै जानेछौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। र यो वर्ष पनि थप त्यस्ता चौरहरू बनाउनको लागि बजेट व्यवस्थापन गरेका छौँ, जसमा कठार माविकै चौर बाहिर यसपालि मलाई लाग्छ वडाले 5 लाख रुपियाँ बजेट व्यवस्थापन गरेको छ त्यो चौरलाई बनाउने। र अर्को कुरा जनजीवन माविको विद्यालयको चौरलाई पनि बनाउने कुरा हामीले गरेका छौँ। र त्यहाँ चौर मात्रै बनाउने होइन, त्यहाँ एउटा चाहिँ ट्रस्ट बनाएर बस्ने मान्छे चाहिँ यसो दर्शक दीर्घा बस्ने ठाउँ पनि बनाउने तयारीमा छौँ। र यसले गर्दाखेरि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यहाँहरूले राखेको कुरामा हाम्रो स्रोत साधनले भ्याएसम्म हामी क्रमैसँग गर्नेछौँ र मलाई विश्वास छ 2-4 वर्ष 5 वर्षमा यस्ता कुराहरू सबै कुरा हामी सम्पन्न हुन्छौँ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
लाइब्रेरीहरू, साइन्स ल्याबहरू राम्रो छैन एवं मेरो विद्यालयमा पनि छैन राम्रो साइन्स ल्याबहरू। अब त्यस्तो विद्यालय, हजुर स्वयं एउटा साइन्स पढ्नु भएको विद्यार्थी भनेर सुन्थेँ कि अब त्यो साइन्स ल्याबहरू, लाइब्रेरीहरू कस्तो हुनुपर्छ होला त? हजुरले के के गर्न सक्नुहुन्छ होला? कति बजेट पठाउनु भएको छ? सम्बन्धित ठाउँमा नपुगेको हो कि पुगेर पनि व्यवस्थापन नभएको हो कि नगरपालिकाले वितरण नगरेको हो? यसबारेमा भनिदिनुहोस् न।
हस्, धन्यवाद तपाईँलाई।
हाम्रो चाहिँ माध्यमिक विद्यालय स्तरका 6वटा विद्यालय छन्, त्यो पनि हामी 2-3 वर्षभित्रमा सबै विद्यालयमा पुस्तकालय, सबै विद्यालयमा साइन्सको चाहिँ प्रयोगशाला हामी व्यवस्थापन गर्छौँ। यसमा ढुक्क हुनुहोस्, हामी यही वर्षबाट चाहिँ कमसेकम 3वटा विद्यालयमा यही वर्ष सुरु गर्दैछौँ।
म टाढाबाट पढ्न आउँछु, जुन वन विनाशको कारणले गर्दाखेरि अहिले हाम्रो वन्यजन्तुहरू चाहिँ एकदम गाउँमा पस्ने गरेको छ, जसले हामीलाई पढ्न आउन एकदम गाह्रो भएको छ। हालसालै धेरै जनावरहरू आइरहेको छ, त्यसैले गर्दाखेरि हजुरले यसबाट केही उपायहरू सोच्नु भएको छ कि भनिदिनु हुन अनुरोध गर्दछु।
हामी त्यसमा एकदम गम्भीर छौँ। अस्ति भर्खरै हात्तीले हामीलाई चाहिँ ल झन्डै झन्डै 15 दिन जति धेरै दुःख दियो होइन। गाउँमा आएर चाहिँ सटर फुटाएर धान खाइदिने, त्यहाँको बाली नाली नष्ट गरिदिने त्यो पीडा हामीले भोगेका छौँ। र अब यो वर्षको 8 करोडले हामी क्रमैसँग कङ्क्रिट वाल बनाउँछौँ र त्यसलाई 2 वर्ष 3 वर्षभित्र नगरपालिकासँग जोडिएको निकुञ्ज एरियामा सबै क्षेत्रमा निश्चित गेट राखेर बाँकी सबै कङ्क्रिट वाल हामी सम्पन्न गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
कम्प्युटर विषय पढ्यौँ हामीले आगुन साल 8 कक्षामा, तर हामीले कम्प्युटरमा प्रयोगात्मक शिक्षा हासिल गर्न सकेनौँ, सैद्धान्तिक शिक्षा मात्र हासिल गऱ्यौँ। यसको लागि हजुरले बजेट छुट्याएर यसको व्यवस्थापन गरिदिनु पर्यो।
किन कम्प्युटर छैन तपाईँकोमा?
छ, तर बिग्रेको अवस्थामा छ।
कति भयो त्यो बिग्रेको?
लगभग 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भयो, बनेको छैन। कतिवटा छ बिग्रेको कम्प्युटर?
बिग्रेको 5-6 वटा।
चल्ने अवस्थामा एउटा पनि छैन?
छैन।
यो छ भन्ने कि छैन भन्ने मेयरज्यू, यो अवस्थालाई के भन्ने?
मलाई के लाग्छ भने धेरै विद्यालयहरूमा कम्प्युटर छ, चल्दैछन्, तर एउटा समस्या के भने त्यो विद्यालयको सबै भित्रको कुरा त हामीलाई थाहा हुँदैन। आज कमसेकम गौही विद्यालयको चाहिँ विद्यार्थी भाइले जुन एउटा समस्या यो ठाउँमा राख्नुभएको छ त्यो बारेमा म भोलि नै बुझ्नेछु र कतिवटा त्यहाँ कम्प्युटर मर्मत सम्भार गर्नुपर्ने त्यसको सम्भावना के छ भोलि नै म कुरा गरेर अगाडि बढ्छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
हामीहरू खेलकुद त खेल्छौँ, खेल्दाखेरि अलिकति चोटपटक लाग्यो भने हामीलाई फर्स्ट एडको आवश्यकता पर्छ। त्यो फर्स्ट एड विद्यालय सबै विद्यालयहरूमा हजुरले राखिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने कुरा राख्दछु।
धन्यवाद।
यो राम्रै कुरा हो मेयरज्यू।
निश्चय पनि भाइले भनेको कुरा एकदम राम्रो कुरा हो र यसमा मैले चाहिँ विद्यालयका प्रधान अध्यापकज्यूहरूसँग छलफल गरेर कुन कुन विद्यालयमा त्यस्ता चाहिँ प्राथमिक उपचारका कुराहरू छैनन्, मैले तत्काल त्यस्ता विद्यालयहरूमा चाहिँ प्राथमिक उपचारको किट बक्सहरू उपलब्ध गराउने प्रतिबद्धता जारी गर्न चाहन्छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
मेयर साहेब निर्वाचन भएर आएपछि हाम्रो समाजमा चाहिँ खानेपानीको व्यवस्था गरिदिनु भएको छ, सञ्चालन हुँदैछ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्की पिचहरू बनेपछि हामीलाई निकै सजिलो भएको छ। त्यसको कारणले हामीले धुलोको समस्याहरू भोग्नु परिरहेको छैन र स्वास्थ्यमा पनि सकारात्मक।
पहिला धुलो हुन्थ्यो।
पहिला धुलो हुन्थ्यो र स्वास्थ्यमा पनि सकारात्मक परिवर्तन आए जस्तो मलाई लागेको छ।
हाम्रो विद्यालयमा चाहिँ अहिले प्रोजेक्टरबाट पनि सिकाइ हुने गरेको छ। त्यसमा चाहिँ म धन्यवाद टक्राउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। मेयरज्यू, तपाईँले गर्नुभएको प्रयत्नको विषयमा त भाइ बहिनीहरूले भन्नुभयो, अघि एकजना भाइले भन्नुभयो प्रोजेक्टर मार्फत पढाइ हुन्छ उहाँको विद्यालयमा। सबै विद्यालय त्यस्तै हुन सक्दैनन्।
मैले भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, शिक्षाको गुणस्तर बढाउनको लागि के के कुरा आवश्यकता पर्दछ तपाईँहरूले मलाई नगरपालिकामा आएर जतिखेर पनि भन्न सक्नुहुनेछ। हामी त्यसको चाहिँ समाधान गर्न प्रयत्न गर्नेछौँ। तर हामीलाई आशा के भने तपाईँहरूको शिक्षाको गुणस्तर राम्रो होस्, तपाईँहरू भोलि असल मान्छे, राम्रो मान्छे बन्न सफल हुनुहोस्, यो मेरो चाहिँ तपाईँहरूसँग अनुरोध छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
तपाईँलाई थाहा नै छ होला, म होइन खैरेनी नगरपालिका 3 सिद्धिपुरमा बर्खामा तटबन्ध नलागेको कारण पहिरो गएको थियो। त्यसलाई तटबन्ध लगाइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद तपाईँलाई।
खैरेनी नगरपालिकाको सबभन्दा ठुलो समस्या भनेको तटबन्ध नै हो। यो नगरपालिकालाई आधा दर्जन खोलाहरूले छिया छिया पारेर बगेको छ। तर पनि हामी क्रमैसँग धेरै खोलाहरूमा तटबन्धन गर्दै अगाडि बढ्दैछौँ। यसपालि पनि लदरा खोलामा हामीले 49 लाखको तटबन्धनको काम सुरु गरेका छौँ, गर्दैछौँ। पाम्पा खोलामा झन्डै 25 लाखको कार्यक्रम तटबन्धन गर्दैछौँ। तर यसपालि भाइले भनेको जुन ठाउँ छ सिद्धिपुरबाट जनजीवन मावि आउने बाटोमा, भाइलाई थाहा छ त्यहाँ एउटा पुल भत्किएको छ। हामी यसपालि त्यो पुल बनाउने भने भएका छौँ। त्यो पुल टेन्डर भएर अब बन्ने क्रममा अगाडि गएको छ, जसले गर्दाखेरि बर्खा महिनामा पनि विद्यार्थी भाइ बहिनीहरूलाई सिद्धिपुरबाट जनजीवन मावि आउनलाई सजिलो हुन्छ। त्यो पुल हामी यसपालि नै बनाउँदैछौँ र त्यो सँगसँगै पुल बनाउँदाखेरि नै त्यसको आसपासमा हामी कति सक्छौँ आवश्यकता अनुसार तटबन्धन चाहिँ बढी खतरा भएका ठाउँमा तटबन्धनका काम पनि हामी क्रमैसँग गर्दै जानेछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
सम्पूर्ण ठाउँहरूमा खानेपानीको व्यवस्था भए तापनि हाम्रो गाउँमा पाइप बिछ्याए पनि अझसम्म खानेपानी पुगेको छैन र बाटो पनि अझसम्म पिच भएको छैन। हामीले अझै पनि धुलो सहेर हिँड्नु परेको छ।
हाम्रो टोलहरूमा यस्तो फोहोरहरू व्यवस्थापन सम्बन्धी विभिन्न डस्टबिनहरू भए पनि त्यो भरिन चाँडै नै भरिन्छ। फोहोरहरूको गाडी आउँदाखेरि पनि ढिलो आउँछ। अनि त्यसपछि धुलोहरू पनि धेरै छ। विद्यालयमा टोयलेट भए पनि टोयलेट एकदमै फोहोर हुने, जान नसक्ने, अनि महिलाहरूको लागि त्यो राम्रोसँग टोयलेटको व्यवस्था नि छैन, पानी पनि राम्रोसँग छैन। माथि माथि तल धारामा लाइन कुर्नुपर्छ पानी खान, माथि माथि धारा भए पनि पानीको व्यवस्था छैन।
मेयरज्यू, खानेपानीको पाइप त बिछ्याइएको छ, तर खानेपानी विद्यालयहरूमा सञ्चालन भएको छैन। यो सञ्चालन गर्ने कहिले हो?
समयसम्म हो, यसको कार्यान्वयन कसरी गर्ने हो? यो खानेपानी स्वच्छ खानेपानी छैन।
खानेपानी छैन, कस्तो छ त अहिलेको खानेपानी चाहिँ?
यो पम्पको धाराबाट आउने भएकाले त्यसबाट विभिन्न कीटाणुहरू आउने, लेउहरू आउने र विद्यार्थीहरूलाई नकारात्मक असर पर्ने जस्ता भएको छ। कप्या स्कुलको खानेपानी स्वच्छ नभएकोले खानेपानीको लागि नगरपालिकाले के नियम बनाउनु भएको छ, कार्यान्वयनमा व्यक्त गरिदिनु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो प्रश्नका लागि।
यो यथार्थ हो, किनभने खैरेनी नगरपालिकाभित्रका दुईटा वडामा हामीले चाहिँ खानेपानीको व्यवस्थापन गर्न सकेका थिएनौँ। तर अहिले हामी झन्डै झन्डै अब 12 र 13 नम्बर वडाका सबै टोलमा पाइपलाइन विस्तार भइसकेको छ। अघि बहिनीले पनि भन्नुभयो, अब धारा वितरण सुरु भएको छ र मलाई लाग्छ धारा वितरणको पनि आफ्नै नियम र प्रक्रिया छ। म तुरुन्त विद्यालयको प्रधान अध्यापकजीलाई सम्पर्क गरेर उहाँलाई चाहिँ खानेपानी कार्यालयमा उपस्थित गराएर त्यहाँ खानेपानी व्यवस्थापन गर्न चाहिँ पहल गर्नेछु र यो तुरुन्तै हुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
खानेपानीको पाइप गइसकेको छ।
हाम्रो विद्यालयमा के समस्या छ भने हाम्रो विद्यालयमा चाहिँ पढ्ने पुस्तकहरू चाहिँ पढ्ने किताबहरू चाहिँ समयमै आइपुग्दैनन्, आए पनि तिनीहरू चाहिँ गुणस्तरीय हुँदैनन्।
कस्तो गुणस्तरीय भने कस्तो हो?
एकदमै च्यातिएको किताबहरू आउँछन्।
ए, च्यातिएको किताब नयाँ पनि च्यातिएको आउँछ।
हजुर, समयमा नै आइपुग्दैनन्, जसले गर्दा विद्यार्थीहरूलाई पढ्नको निम्ति चाहिँ पढ्नको लागि चाहिँ अत्यन्तै गाह्रो हुन्छ।
हस्, धेरै राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद।
म यो कार्यक्रम सकिने बित्तिकै यसको बारेमा के हो, के समस्या हो, यसलाई तत्काल समाधान गर्नको लागि निर्देशन गर्छु।
मेरो क्वेसन भनेको चाहिँ अलिकति सिस्टमको बारेमा छ। अब सिस्टमको कुरा निकाल्यो भने विद्यार्थीहरूले ड्रेस लाउँछन्, हामीले लाउनु पर्ने एउटा सेतो सर्ट, निलो प्यान्ट, त्यही खैरेनी स्कुलको टाई र बेल्ट। तर हाम्रो टिचरहरूले कहिले पनि तिनीहरूको कन्सटेन्ट ड्रेस हुँदैन, जहिले निलो सर्ट नि लगाइदिन्छन्, रातो सर्ट नि लगाइदिन्छन्, जुन प्यान्ट भए पनि लगाइदिन्छन्। यसको लागि मेयरज्यू तपाईँ के गर्न सक्नुहुन्छ?
यो नगरपालिकाले योभन्दा अगाडि त शिक्षकहरूलाई पोसाक भत्ता भनेर दिने गरेको थियो, नगरपालिकाले यो वर्षदेखि दिन छोडेको हो?
मलाई लाग्छ छोडेको होइन। अब भाइले भनेको कुरा हामी हेर्नेछौँ, यथार्थ के हो। शिक्षा अधिकारी चाहिँ यहीँ हुनुहुन्छ, मैले उहाँलाई यहीँबाट पनि अनुरोध गर्न चाहन्छु। शिक्षा अधिकारी चाहिँ भोलि नै विद्यालयमा जानुहुन्छ। यदि त्यो विद्यालयमा नियम विपरीत कोही शिक्षकले आफ्नो चाहिँ पोसाक लाएर आउँदैन भने त्यो शिक्षकलाई कसरी कारवाही गर्ने हो, हामी तुरुन्त कारवाही गर्नेछौँ। र यो ड्रेस लाउने जुन छ उहाँहरूको चाहिँ नियम छ, त्यो नियमलाई हामी पालना गराउनेछौँ। यसमा कुनै तलमाथि हुँदैन। जुन शिक्षकले त्यो नियमको पालना गर्दैन त्यो कारवाहीको विषय हुन्छ, हामी गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
चुनावमा उठ्ने बेला सबैले भोट दिनुहोस् भनेर घर घरमा नमस्कार गरेर उठाउनु भयो। अनि पछि गएर यो कार्य सबै पुरा गरिदिन्छु भन्नुहुन्छ, तर पछि गएर कसैले केही पनि वास्तै गर्दैनन्। भनियो भने कतिपय महिलाहरूको नागरिकतै भने हुन्न। 10 वर्ष भइसक्यो हाम्रो गाउँमा बस्ने महिलाहरूको।
नागरिकता बनाएको छैन
अह, कति भनिसकेँ तर हुँदैन।
त्यो। अनि मेयरज्यूले पनि चुनावमा भन्नुभएको थियो बनाइदिन्छु भनेर नागरिकता।
खै त्यो त मलाई थाहा भएन। होइन, हाम्रो गाउँमा अध्यक्ष हुनुहुन्छ टिकादान दिदी, अनि उहाँले चाहिँ पहिला चाहिँ गरिदिन्छु भन्नुहुन्छ, अहिले भन्दाखेरि वास्तै गर्नुहुन्न। गरेको भन्नुहुन्छ तर के गर्ने, केही गर्नुहुन्न। धन्यवाद।
हस्,
हाम्रो विद्यालयमा एकाउन्टेन्ट टिचर र एकाउन्ट विषय पढाउने एउटै टिचर हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ जुन एकाउन्टेन्ट सम्बन्धी कार्यहरू गर्दाखेरि एकाउन्ट विषय चाहिँ एकाउन्ट विषयको त्यो पाठ चाहिँ अगाडि बढ्न सकेको छैन। उहाँले जुन कार्य गर्नुहुन्छ अफिसमा हुने कार्य कामहरूको कारणले अब कक्षामा चाहिँ पढाउन आउन भ्याउनुहुन्न।
तपाईँलाई एउटा मात्र भन्दा पनि सबै विद्यालयहरूमा पनि त्यस्तो भएको हुनसक्छ भनेर मेयरज्यूले अनुगमन गर्नुहुन्छ
त्यो त मैले यहाँहरूलाई भाइ बहिनीहरूलाई भनौँ, म त विद्यालयमा यति अनुगमन गर्छु कि त्यो अब सायद कसैले गर्ला। म एउटा विद्यालयमा 7 चोटि, 8 चोटि, 9 चोटिसम्म पुगेको छु यो बिचमा।
यो बिचमा?
कुनैमा 4 चोटि होला, कुनैमा 8-9 चोटि होला। म प्रत्येक विद्यालयमा पुगेको छु। त्यहाँको समस्याको बारेमा
मेयरज्यूलाई तपाईँहरूले विद्यालयमा देख्नु भएको छ योभन्दा अगाडि?
त्यसको
कसैले पनि देख्नु भएको छैन? कुन देख्नु भएको छ? कसले देख्नु भएको छ भन्नुहोस्, हात उठाउनुहोस् त।
नेपाली विषय पढाउन प्रधानाध्यापक म्यामले अब आफ्नो आज मेयरज्यू आउनुभएको छ, त्यही भएर यहाँ हल्ला नगरी राम्रोसँग अनुशासित भएर पढ भनेर चाहिँ छोडेर जान्छ। अनि मेयर सरलाई चाहिँ हामीले देखेको हुँदैनौँ।
मेयरज्यू, त्यसरी तपाईँ विद्यालयमा पुग्दा त राम्रै देख्नु हुँदो रहेछ नि, सबै अनुशासित, सबै तयारी गरेर राम्रो अवस्थामा राखेर तपाईँलाई बोलाउनु हुँदो रहेछ।
विद्यालयको समस्या के छ मैले त्यो हेर्ने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूसँग त्यति बेला भेट नभएको हुनसक्छ, तर विद्यालयमा मैले नियमित अनुगमन गर्छु। अनुगमन गर्न जाँदाखेरि मैले सूचना गर्दिनँ, म त्यो मिलाएर जान्छु।
हस्, धन्यवाद मेयरज्यूलाई। तपाईँहरूले केही सुझाव दिनुहुन्छ, यसो गर्यो भने सामुदायिक विद्यालयको स्तर राम्रो हुन्छ?
जुन गाउँमा चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थी पढ्न पठाइदिएन त्यही गाउँमा चाहिँ विद्यालय र विद्यार्थीहरू सबै मिलेर अभिभावकलाई सचेतनाको लहरहरू फैलाएमा चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढ्छ कि।
इङ्ग्लिस मिडियम भयो भने चाहिँ विद्यार्थीहरू अलि आकर्षित हुन्छन् जस्तो लाग्छ।
बोर्डिङहरूमा बसहरूको सुविधा भएको हुन्छ, विद्यार्थीहरू ओसार पसार गर्ने तर सरकारी विद्यालयहरू धेरै जस्तो विद्यालयहरूमा भएको हुँदैन। त्यसै यस्ता पूर्वाधारहरू।
बस भयो भने पनि आकर्षण हुन सक्छ होइन? हस्, धन्यवाद तपाईँलाई।
सरको मिसको छोरछोरी त बोर्डिङमा पढ्छन्, हामी किन बोर्डिङमा नपढ्ने, त्यहाँ राम्रो हुन्छ र त्यही भएर त त्यहाँ पढ्छ नि भन्ने खालको भाइ बहिनीहरूमा त्यस्तो खालको जिज्ञासाहरू हुन्छ। त्यही भएर यो हाम्रो टिचरहरूको, मैले कसैको पनि टिचरहरूको प्रायः जसो टिचरहरूको छोरछोरी देखाएको छैन कि सरकारी स्कुलमा पढेको। सर उनीहरूमा नि त्यो टिचरहरूमा नि त्यो विश्वास रहेन त, त्यही भएर त बोर्डिङमा पढाउनु भयो होला नि सायद। त्यही भएर म भन्न चाहन्छु कि टिचरहरू भएपछि आफ्नो छोरछोरीलाई पनि सरकारी स्कुलमै पढाउँ, सरकारी स्कुलकै उत्थान र विकासको लागि हामी पनि पहल गरौँ भन्न चाहन्छु म सब।
हस्, धेरै धेरै धन्यवाद। भाइ बहिनीहरूले जुन सुझाव दिनुभएको छ नि मेयरज्यू, तपाईँ छलफलकै क्रममा हुनुहुन्छ, कसरी सामुदायिक विद्यालय सुधार गर्ने भन्ने विषयमा, यो विषय सही हो मेयरज्यू?
आफूले पढाउने विद्यालयमा शिक्षकले आफ्नो छोराछोरी पढाउँदैन भने त्यो के बुझ्न सकिन्छ भने त्यो विद्यालयले दिने शिक्षाको गुणस्तर राम्रो छैन भन्ने कुरा ऊ आफैले पनि बुझेको छ। हामी यो क्रमैसँग यो सबै विद्यालयसँग छलफल गरेर यस्ता किसिमका सबै समस्यालाई समाधान गर्ने गरी सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढाउने र त्यो विद्यार्थीहरूको शिक्षाको गुणस्तर बढाउने कुरामा लागेका छौँ। हामी सुरुवात गरेका छौँ। हामी यसको लागि कडाभन्दा कडा निर्णय गर्नुपर्ने भए पनि हामी निर्णय गर्न तयार छौँ। हामी यसलाई लागू गर्छौँ।
लामो समयसम्म गर्ने अलि हामी पनि भन्छु कि।
कार्यक्रमलाई बढाउनु पर्यो हो? कति बेर बढाउनु पर्यो? आधी घन्टा बढाउनु पर्यो? 2 घन्टै बढाउनु पर्यो? होइन, मेयरज्यूको पनि व्यस्तता छ होइन, सुन्नुहोस् है, मेयरज्यूको पनि व्यस्तता छ। मेयरज्यूले हुन्छ भन्नुहुन्छ भने हामी आधी घन्टा बढाउन तयार छौँ।
पुग्छ, आधा घन्टाले पुग्छ।
हस् हस्, धन्यवाद भाइ बहिनीहरू। तपाईँहरूको चाहना अनुसार आधी घन्टा मेयरज्यू अझै यहाँ बस्नुहुन्छ। दर्शकवृन्द, बालबालिकाको अनुरोधमा आजको खैरहनी नगरपालिकामा छायाङ्कन गरेको यो कार्यक्रमको समय हामी बढाउन तयार भयौँ। आजको कार्यक्रममा बालबालिकाले थुप्रै विषयवस्तु उठाउनु भएको छ र थपिएको समयमा के कस्ता विषयहरू उठ्नेछन् हामी त्यो यहाँलाई आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। खैरहनी नगरपालिकामा छायाङ्कन गरेको यो कार्यक्रमको बाँकी अंश हामी आगामी शनिबार प्रस्तुत गर्नेछौँ। तबसम्मका लागि म सञ्चालकसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।
हामी सँगै पढ्ने एउटा साथी थियो जुन अघिल्लो वर्ष बिहे गर्यो, तर उसलाई बुढाले छोडिदियो होइन। प्रेग्नेन्ट भएर उसको यति दर्दनाक जीवन छ, त्यसलाई चाहिँ अब अभिभावकहरूलाई नै बुझाउन पर्ने भयो कि हामी थोरै सीमित मान्छेले मात्र गरेर हाम्रो समुदायको चाहिँ सकिन्छ जस्तो मलाई लागेको छैन क्या। एउटा प्रोग्रामै सञ्चालन गर्नुपर्छ होला।
जनचेतना जगाउने काम त हामी अभियानको रूपमा प्रत्येक वडामा त्यस्ता चाहिँ बालबालिकाको बिचमा हामी लाँदैछौँ। अध्यक्षज्यूहरूलाई सर्कुलर गरेर त्यस्ता कुरालाई कन्ट्रोल गर्नको लागि कडाइका साथ अगाडि बढ्नुहोला भन्ने कुरा मैले गर्नेछु।
आज फ्राइडे, अब एउटा मिठो गीतमा एउटा गीत गाइदियो भनिहालेँ, अनि त्यसपछि 45 मिनट छ भने 40 मिनटमा गीत गाएर हाँसेर बस्ने, अनि 5 मिनटमा दुईवटा तिनवटा पाठ बढाइदिने, अनि त्यसपछि अभ्यास गरेर ल्याउनु नभए पिटी खान्छ भन्ने सरहरू। अनि अब खानेपानीको कुरा गरौँ भने अस्ति भर्खरै भनेको मैले सुनेको थिएँ, खानेपानीको ट्याङ्कीबाट एक बाल्टी भ्याकुता निकालेको जस्तो कुरा गर्नुभएको थियो। अब यो सबै कुराहरू हजुरले अनुभव गरेर सबै पुरा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिले यहाँ धेरै भ्रष्टाचारहरू भइरहेको छ। अब मेयरजी हजुरले नि भ्रष्टाचार गर्नुभएको छ कि छैन भनिदिनु हुन विनम्र अनुरोध गर्दछु।